गुरुजी, अब नेप्सेको तल घटेर।
आउँछ तलको प्रेडिक्सन कतिसम्म?
होइन, अब ठ्याक्कै अङ्क भन्यो भने यहाँ अलिकति पब्लिक प्लेटफर्म नै हो, अङ्क भन्न त्यति सजिलो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर अब एक दुई दिन दुई चार दिन घट्ला मार्केट, अब करेक्सनकै पार्ट हो होइन। अब करेक्सन सिद्धिएपछि माथि नै जान्छ। मेरो विचारमा दसैँभन्दा अगाडि नै एउटा स्विङ आउँछ होला मार्केटमा। अब कतिसम्म आउँछ भन्यो भने चाहिँ फेरि गाली खाने चान्स हुन्छ। तर दसैँभन्दा अगाडि एउटा स्विङ आउँछ होला, केही दिन करेक्सनपछि मार्केट माथि रिकभर भइ नै हाल्छ। बुल मार्केट हो, एक डेढ वर्षसम्म मार्केट 5000 क्रस गर्छ भन्नेमा चाहिँ म ढुक्क छु। त्यो भएर हामीले चाहिँ अब नर्मल्ली स्टकको धेरै प्रचार त गर्ने होइन, तर अलिअलि त गर्नुपर्छ होला है। क्लब हाउसमा आएपछि के छ क्लब हाउसको नियम? ए, म त यो पाल फर्स्ट टाइम आएको हो।
अनि गर्नुहुन्न नि गुरु, यहाँ त लहर झाकिहाल्छन्।
हो। ल, स्टकको प्रचार नगरिकन कुरा गरौँ। के छ तपाईँहरूको प्रश्न जिज्ञासा? ह्यान्ड राइज गर्ने जतिलाई हाम्रो मोडमा भएको साथीहरूले माथि ल्याउनु होला। अनि अरू हाम्रो साथीहरू को को हुनुहुन्छ उहाँहरूलाई केही क्वेसन छ, जिज्ञासा छ भने सोद्धा भयो। मैले यहाँबाट हेरिरहेको सबैलाई देखिरहेकै छैन।
जय शम्भु गुरु।
जय शम्भु।
ए मार्केट त बवाल तरिकाले झऱ्यो नि त हौ।
कस्तो बवाल तरिकाले झऱ्यो क्या? 2 महिना अगाडि 3 महिना अगाडि 1800 2000मा हुने मार्केट अहिले 2500 भन्दा माथि 3000तिर छ, 2700 2800 छ। यसलाई झर्या भन्छन्? 2 दिन 3 दिनको मार्केट हो र? होइन, 2 महिना अगाडि मार्केट कति थियो भन्नु त?
त हो कि कस्तो अलि अस्ति अनएक्सपेक्टेड तरिकाले बढायो अहिले फेरि।
होइन, कस्तो बढिसकेपछि करेक्सन आउँछ भने नि अनएक्सपेक्टेड हो र? 2 महिना अगाडि मार्केट कति थियो, 1 महिना अगाडि मार्केट कति थियो, आज कति थियो भन्नु, अनि घट्यो कि बढ्यो भन्नु। 3-4 दिन 5 दिनको मार्केट हेरेर हुन्छ, बढेपछि अलिकति घट्छ, एक्सपेक्टेडै हो। अब हामीले कति कुन सेयर बेच्नुपर्ने कि बेच्न सकेनौँ, कुन सेयर किन्नुपर्ने किन्न सकेनौँ, त्यो फरक कुरा हो। तर यो मार्केटलाई म घट्या भन्दिनँ। मार्केट मानु 2500 नै आयो भने पनि यार धेरै माथि हो, त्यसपछि फेरि अर्को स्विङ आउँछ, कहाँ माथि पुग्छ। त्यो भएर यतिको करेक्सन एक्सपेक्टेडै हुन्छ। मार्केट 1000 बढेपछि त 400 500 घट्छ त, त्यसलाई त के अनौठो भयो र? त्यो त हामीले टेक्निकल एनालाइसिस हेर्छौँ, के चार्ट हेर्छौँ, क्यान्डल हेर्छौँ, गएको बुल हेर्छौँ, त्यस्तो त झर्छ नि त। 1000 बढेपछि 400-500, त्यसलाई चाहिँ मैले होइन नबढेको भए सिधै माथि गएको भए हुन्थ्यो, तर मैले त्यसलाई एकदम अनएक्सपेक्टेड, एकदम नहुनुपर्ने कुरा भयो, त्यस तरिकाले चाहिँ लिन्न।
गुरु जय शम्भु।
जय शम्भु।
नेप्सेको चार्टमा हेड एन्ड सोल्डर बन्न खोज्या हो।
अब यो सर्ट टाइम फ्रेमको चार्टमा हामीले हेड एन्ड सोल्डर भन्न सकिन्छ होइन, तर नेक लाइन ब्रेक भएको छैन। अब नेक लाइन ब्रेक भयो भने मात्र कन्फर्मेसन दिने हो। अब त्यो भनेको नेक लाइन भनेको हाम्रो 2600 भन्दा अलि माथितिरै हुन्छ, 2680तिर हुन्छ है, 2650तिर हुन्छ। अब त्यो ब्रेक गर्यो, 2650तिर ब्रेक गर्यो भने भन्न सकियो। अहिलेको लागि बन्न खोजे अघि भन्ने छ, भोलिबाट मार्केट पर्सिबाट मार्केट रिभर्सल भयो भने त हुँदैन, तर त्यो ब्रेक गर्यो भने चाहिँ अनि हेड एन्ड सोल्डर हुन्छ।
अब अर्को मार्केटमा त एउटा स्विङ त देला नि होइन गुरुजी? अब आइतबारबाट आउने ट्रेडिङ।
आइतबार अब भोलिको आजको सेन्टिमेन्टले इफेक्ट पार्छ नै होला। मार्केटमा स्विङ त आउँछ, तपाईँले सधैँभरि रातो त हुँदैन। गएको चोटि चाहिँ 8वटा रातो क्यान्डल बन्यो होइन, 4 दिन 5 दिन मार्केट घट्यो, 3वटा त थोरै 2-3 अङ्कले बढेको थियो, तर 8वटा रातो क्यान्डल चाहिँ अब हुँदैन होला। अब किनभने मेन मोमेन्टम त सिद्धिसकेको छ, अलिअलि बाँकी रहेको मोमेन्टम करेक्सनहरू हो। लो चाहिँ अब मैले भने नि, लो चाहिँ अब ब्रेक गर्न पनि सक्छ, तर मार्केटले स्विङ दिन्छ, साइडवेज बस्ला क्या मार्केट अलिकति तल गयो भने केही साइडवेज बस्ला, दसैँभन्दा अगाडि एउटा स्विङ आउँछ। त्यो भएर त्यस्तो धेरै आत्तिने डराउनु पर्ने छैन। अरू साथीहरू के हुन्छ, को कोले ह्यान्ड राइज गर्नु छ, केही बोल्नु छ, जिज्ञासा, प्रश्न अथवा आफूले तपाईँहरूको एनालाइसिस विचार छ भने तपाईँहरू माथि आएर बोल्न सक्नुहुन्छ है। हाम्रो
ल हाम्रो गुरुजीलाई सोध्नुहोस् साथीहरूले पालै पालो ह्यान्ड राइज गरेर है।
जय शम्भु।
जय शम्भु।
आज पानी परेको भएर होला कि गुरु आज मार्केट खसेको।
यस्तो नेपालको मार्केटमा त असर गर्छ नि, पानी पऱ्यो भने होइन, एउटाले गलत न्युज हाल्यो भने, कुनै दिन धेरै घाम लाग्यो भने, कुनै दिन बानेश्वरमा जाम भयो भने मार्केट घट्छ भनिरहेको थियो एकजनाले। नेपालको मार्केटमा जे भयो भने इफेक्ट पर्छ, परेन भन्न कसैले सक्दैन होइन।
नजिकै
नेपालको मार्केट त्यस्तै छ, तपाईँहरूले हेर्नु भएको छँदैछ।
तिज आएर होला नि सर।
तिज पनि त आइसक्यो है, पर्सि त तिज, दरखाने यताउति। यसपालि त तिजको बिदा पनि।
भोलि दर खाने हो गुरुजी?
हजुर।
भोलि हो दर खाने त?
होइन, दर त आज पनि खान जान्छन् नि, भोलि मात्र कहाँ खान्छन् र? तिजको दर त अहिले त पुरै सिजन चल्छ त।
भर्खरै खाएर आएको गुरुजी हामी त।
लहर चल्छ गुरु, लहर।
त्यही भने
ओलीको फलोवर्स घटेर हो कि गुरु मेन मार्केट घटेको त?
होइन, यो के यिनीहरूले बालेनलाई चुप लगाएर काम गर्न दिनुपर्ने होइन। मलाई त ओली नै प्रधानमन्त्रीमा अरू जो विकल्पमा छन् त्योभन्दा ओली नै ठिक हो जस्तो लाग्छ है, मार्केटको लागि पनि हाम्रो लागि पनि। र बालेनलाई चाहिँ काम गर्न दिनु पर्यो, किन जुवारी खेल्नु, मजाले काम गर्न दियो भए त अलिअलि गरिरहेछ। पहिलाको मेरो भए केही भाग्दैन थियो, हामीले देखेछौँ नि काठमाडौँमा कस्तो बाटोमा फोहोर हुन्थ्यो, कस्तो होइन, जहाँ पनि बाटोमा सब व्यापारी हुन्थे, हिँड्न राम्रोसँग पाइँदैन थियो। अब केही न केही त गर्न खोजेको छ, गर्न दिनु नि।
अब कुरा काट्ने मान्छेहरूले अब नेगेटिभ पाटो निकालेर अब त्यसैलाई खण्डन गर्न थालिहाल्छन्।
होइन, नेगेटिभ पाटो त सबैको हुन्छ कि, जस्तै मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, बालेनको पनि होला, ओलीको पनि होला, तर कतिको काम गरेको छ भन्ने, योभन्दा काम गर्ने जागरुकता कतिको छ भन्ने होइन। कोही मान्छेसँग केही थिएन भने यहाँ केही न केही त गर्न खोजिरहेछ, हुन खोजिरहेछ। म चाहिँ यो हकमा चाहिँ बालेनलाई अलिकति काम गर्न दियोस् होइन, सबै मिलेर भन्ने लाग्छ मेरो चाहिँ पर्सनल ओपिनियन। मलाई केले सरकारमा ओलीकै ठिक छ होइन, ओलीकै यसो माहौल पोजिटिभ छ, विष्णु पौडेल अर्थमन्त्री भएको छ। अब केही नेगेटिभ न्युज आयो भने दसैँभन्दा अगाडि नै आउला, होइन भने मजाले दसैँभन्दा अगाडि एउटा मार्केटले अब एउटा करेक्सनको लो बनाउँछ नि त, एउटा लो बनाइसकेपछि मार्केट एक डेढ वर्ष मजाले बुलिस जानेवाला छ। र यो बुलको सबभन्दा ठुलो करेक्सन यही हो, किनभने तपाईँले प्रत्येक बुलमा हेर्नु भने स्टार्टिङको पहिलो स्विङ पछि नै जहिले पनि ठुलो करेक्सन हुन्छ होइन। त्यसपछि यस्तो टाइपको करेक्सन नआइकन मार्केट मजाले एक डेढ वर्षमा 5000 जान्छ। हाम्रो कमाउने दिन त अब आउँदैछ।
कति पर्सेन्ट जान्छ सर यो गुरुजी?
होइन, मैले त नर्मल्ली मार्केटको बारेमा पहिला बाहिर पनि भनेको छँदैछु, तपाईँहरूले सुन्नु भएको छँदैछ। नेपालको इन्डेक्स त्यो बेला मार्केट क्यापिटलाइजेसन 4400 बिलियन हुँदाखेरि त्योभन्दा माथि गएको हो होइन। अहिले पनि लगभग त्यसकै आसपास छ, जुन 3-4 वर्ष भइसक्यो। यहाँबाट जिडिपी 5700 बिलियनभन्दा माथि गइसक्यो। अब तपाईँको सेयरको भ्यालु हेर्नु छ भने 2016मा हाइडोरो 1000 आउने हाइडोरो अहिले पनि 500मा 400मा घुमिरहेछन्। त्यो बेला 500मा आउने ब्याङ्क अहिले पनि 300मा छ। त्यो बेला 4000 पुगेको माइक्रो फाइनेन्स अहिले पनि 1500-1800मा छ। भनेपछि धेरै जस्तो स्टकहरू सेक्टरहरू त सबै तल नै छ। त्यो भएको कारणले गर्दा हाम्रो मार्केटमा अझै पोटेन्सियल हुन्छ भन्ने कुरामा चाहिँ म एग्री गर्छु र मार्केट माथि नै जान्छ र हामीले पहिलाको बराबर त्यही बराबर जाने हो। मार्केट क्याप टु जिडिपी 100 पनि पुगेको छैन। मान्छेले चाहिँ अस्ति 80 पनि नपुगिकन के के नभएर सब न्युजवालालाई सबै कुरो यहीँ भएको, सबै कुरो यहीँ बिग्रिए जस्तो। र 100 त नर्मल हो, फेयर भ्यालु हो होइन। 120 भन्दा माथि गयो भने ओभर प्राइस हुने हो, त्यो पनि नपुगिकन सबै बिग्रेको जस्तो। पहिलो त नेपालको मार्केट क्यापिटलाइजेसन गणना गर्ने मेथड ठिक छैन। पहिलाको बराबर मार्केट हामीले महँगीलाई मात्र मेजरमा लिने हो भने 4200 4500 इन्डेक्स त्यसै हुनुपर्छ होइन। अब यो जिडिपी बढेको छ, त्यो सबै क्यालकुलेसन गर्दा त त्यति भनेको रिटर्न केही पनि होइन, 5000को रिटर्न भनेको केही पनि होइन। र त्यो बिचमा अब सधैँभरि मैले एकचोटि मिडियामा भनिहालेँ, सधैँभरि बढेर 5000 पुग्छ भन्ने होइन। यस्तो टाइपको स्विङहरू हामीले बेरिसमा देखेको, नेगेटिभ सर्किट देखेको होइन। अघिल्लो बुलमा एक दिन बुल सुरु भइसकेपछि त्यो भएर यतिमा घट्छ, यहाँबाट पनि अझै 2-4 दिन घट्छ भने केही आत्तिनु पर्दैन, मजाले किनेर बस्ने हो। दसैँभन्दा अगाडि एउटा सानो स्विङ आउला, त्यसपछि मार्केट केही दिन दसैँको बेला त साइड हुन्छ, सबलाई थाहा छैन। त्यसपछिको हामीले नसोचेको टाइपको रिटर्नहरू दिन्छ, हामीले नसोचेको टाइपको स्टकको मूल्यहरू पुग्छ। म अझै त्यसमा एकदम ढुक्क छु।
यसलाई चाहिँ हामीले अब अहिले चाहिँ बाइङ अपर्च्युनिटी भनेर लिनुपर्ने हुन्छ सबैजनाले।
हो, त्यही हो, जसले छुट्नुभयो, जसले कमाउनु भयो, जसले अलिकति फन्ड म्यानेज गर्न बाँकी थियो, जसले लोन सोन गर्न बाँकी थियो, त्यो सबै कुरो त अहिले गर्ने हो नि त। अनि त्यसपछि त यो अहिले हालेको पैसाले त कमाइहालिन्छ नि। एक डेढ वर्षसम्म त यो सरकार पनि टिक्छ, विष्णु पौडेल पनि टिक्छ जस्तो लाग्छ। अर्थमन्त्रीमा धेरै कुरा हुनेवाला छ। अनि तपाईँहरूले यो कतैतिर लिङ्क आउने ठाउँमा हाम्रो टेलिग्राम च्यानल छ, त्यहाँ पनि जोइन गरिदिनु होला। युट्युबमा त तपाईँहरूले फलो गर्नु भएको छ होला है। त्यो चाहिँ हाम्रो प्रचार प्रसारको विषय हो।
गुरुजी।
टेलिग्राममा जोइन गर्नु र युट्युबमा फलो गर्नु भन्न त पाइयो होइन।
कुन गुरु, कुन पोइन्टबाट मार्केट फर्केला, केही छ अनुमान?
होइन, मैले पोइन्ट चाहिँ नभन्ने विचार गरेको छु, बुझ्नुभयो नि। किनभने पोइन्ट भन्यो भने गाली खाइन्छ, यसले यति भन्यो यति मिलेन, 2 पोइन्टले मिलेन, 10 पोइन्टले मिलेन भने भोलि मलाई फेसबुकमा पर्सनल म्यासेज गरेर गाली गर्ने मान्छेहरू आउँछन्। त्यो भएर मैले पोइन्ट चाहिँ भन्दिनँ।
होइन, यहाँ त हामी अलिकति मान्छे छौँ, त्यही भएर भनेको हो।
होइन, यहाँ छ, तर यहाँबाट कसले रेकर्ड गर्छ, कसले युट्युबमा हाल्छ, कसले कहाँ सुनाउँछ, यीको मान्छेले मलाई भोलि गाली गर्छ म्यासेज गरेर। मेरो कमेन्टमा, मेरो भिडियोमा, मेरो फेसबुक पोस्टमा नेगेटिभ कमेन्ट गर्ने यीको मान्छे कोही हुनसक्छ। त्यो भएर मैले ठ्याक्कै पोइन्ट चाहिँ भन्दिनँ, तर मार्केटमा त्यस्तो डराउनु पनि, आत्तिनु पनि, नराम्रो हुनु पनि केही पनि छैन।
गुरुजी, यो फाइनेन्सको चाहिँ अब यो सेक्टर वाइज कुरा गर्न त मिल्ला होइन?
गुरु पब्लिक फिगर है, कहाँ त्यसरी भन्न मिल्छ त नि।
यो फाइनेन्सको अलिकति सबै फाइनेन्सको अलिकति सबैको चासो पनि छ।
सेक्टर वाइज त मिल्छ
यो फेरि बढ्दाखेरि राम्रै बढ्छ, घट्दाखेरि घट्छ, अलि मुभमेन्ट अलि यसमा बढी छ। यसमा फाइनेन्समा चाहिँ के छ, कुन कुन के सम्भावना छ, यसो हजुरले बताइदिन्छ।
होइन। अहिले करेक्सन भएको टाइममा सर्ट टर्म ट्रेडरले फाइनेन्स लिएर बस्ने हो भने स्विङमा बढ्छ। मेरो विचारमा 1000-1200को मूल्य भनेको फाइनेन्सलाई धेरै होइन, थोरैवटा स्टक छ, क्यापिटल कम छ। अब तपाईँको अहिले फाइनेन्सको एनपिएल भएको पनि अर्को क्वार्टरमा बिस्तारै उठ्दै जान्छ। त्यो भएर 1000-1200को मूल्य भनेको केही पनि होइन। हामीले त गोल्ड र सिल्भर कोट राखेर ट्रेड गर्न पनि सुरु गरिसकेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले घटेको बेलै ट्रेड गर्ने क्या, डराउँछन् मान्छे, अब बढ्दैन भनिन्छ होइन, के अरूको उसमा नगर्नु। तपाईँको सर्ट टर्म ट्रेडको लागि लो बेला, घटेको बेला, तलको बेला लोमा अर्डर हालेर बस्नु होइन, कति त्यहाँबाट नेगेटिभ घट्ला र त्यो भएको कारणले गर्दा फाइनेन्सहरू 1000-1200सम्मको नेपालको स्टक मार्केटमा तपाईँको फन्डामेन्टल भन्दा नि मान्छेले क्वान्टिटी हेरेर ट्रेड गर्छन् होइन, ब्रोकर होल्डिङ हेरेर ट्रेड गर्छन्, कुनले को उठाछ भनेर ट्रेड गर्छन्। अब तपाईँको अहिले फाइनेन्सको नेटवर्क दुईवटा भन्दा बाहेक सबैको पोजिटिभै छ। इपिएस पनि तपाईँको हेर्नु अलिकति खराब ऋण अहिले उठ्न थाल्यो भने तपाईँको अर्को क्वार्टरमा सबैले पोजिटिभ निकालिहाल्छन्। अब नेपालमा कसैले पनि डिभिडेन्ड खाएर धनी हुने होइन, होइन भने त हामीले 40% 30% डिभिडेन्ड दिने स्टक पनि त घटेर 60-80% घटेर आएको देखाएको छौँ बियरिसमा। त्यो भएर क्यापिटल गेनकै यो नेपालको मार्केट हो। त्यो भएर हामीले 1000-1200को मूल्यमा त जान्छ र हामीले अहिले जुन तलको प्राइसतिर पाइन्छ, जुनको बुक भ्यालु अलिकति 100भन्दा माथि छ, ठिक हुनु पऱ्यो। एकदमै नराम्रो पनि लिएर बस्ने कुरो हुँदैन, ठिकठाकै हुनु पऱ्यो, त्यसमा मजाले रिटर्न खान पाइन्छ ट्रेडरहरूको लागि। इन्भेस्टरको लागि त छँदैछ, अहिले पनि घटेको मार्केट छ, घटेको बेला राम्रो खाले ब्याङ्क अथवा राम्रो खाले लघुवित्त अथवा राम्रो कुनै पनि कम्पनी लिएर बस्नु, बुलमा दुई गुणा भइहाल्छ। फाइनेन्समा म ट्रेड गर्न लागि एकदमै पोजिटिभ छु, मैले राम्रै ट्रेड गरिरहेको हुन्छु, धेरैवटा फाइनेन्समा गरिरहेको हुन्छु।
जय शम्भु गुरु।
जय शम्भु।
हजुरलाई म दुईटा क्वेसन सोध्न चाहन्छु गुरु।
हजुर
यो हजुरको हाम्रो त्यो 2100को नेप्से 2100 पुगेपछि थियो नि गुरु, त्यसमा चाहिँ ग्याप गरेर मार्केट बढेको थियो।
हजुर।
अब त्यो ग्याप फिल हुन आउँछ आउँदैन गुरु?
तपाईँले टेक्निकल एनालाइसिस सिक्नुभयो भने जब मार्केटमा ठुलो स्विङहरू आउँछ, मार्केटमा पोजिटिभिटी आउँछ, त्यो बेला ग्याप अप ओपनिङ हुने र ग्याप फिल नगर्न आउने, मार्केटको डिस्काउन्टेड प्राइस भनेको त्यही हो। तपाईँले प्राइस एक्सनमा हेर्नुभयो भने त्यसलाई तपाईँको discounted price fair value gap भन्छ र फेयर भ्यालु ग्याप भनेको सपोर्टको काम गर्ने हो। तपाईँको डाउन ट्रेन्ड मार्केटमा अथवा कमजोर ट्रेन्डमा चाहिँ ग्याप अप ओपनिङ लियो भने फिल गर्न आउने भन्ने हुन्छ र यदि तपाईँको मार्केटको ट्रेन्ड स्ट्रङ ट्रेन्डमा चाहिँ ग्याप भनेको फेयर भ्यालु ग्याप भन्छ, त्योभन्दा तलको चाहिँ मार्केट अन्डर भ्यालु भयो, त्योभन्दा माथि माथि नै मार्केट सस्टेन हुन्छ भन्ने हुन्छ। र तपाईँले ठुलो ग्यापहरू नेपालको मार्केटमा त फेरि 2%भन्दा सेयर बढाउन पनि पाइँदैन, त्यस्तो ठुलो ग्यापहरू पनि लिँदैन। तपाईँको अरू देशको मार्केटमा चाहिँ के हुन्छ भने आजको भन्दा भोलि सेयर एकैचोटि 30% 20% घटिदिन्छ होइन, अनि इन्डेक्स पनि धेरै अङ्कल तलमाथि भइदिन्छ। त्यस्तो स्थितिमा नेपालको मार्केटमा त्यस्तो ठुलो ग्यापअपहरू पनि हुँदैन र हामीले ग्यापको साइकोलोजी चाहिँ मान्छेले कोही कोहीले फिल गर्न आउँछन् भने जस्तै ग्यापको साइकोलोजी भनेको चाहिँ यो फेयर भ्यालु ग्यापहरू पनि हुन्छ। जब स्ट्रङ ट्रेन्ड हुन्छ, जस्तै एक दिन मौद्रिक नीतिमा परिवर्तन आयो, भोलिपल्ट मार्केटले ग्याप अप ओपनिङ लियो, सर्किट हान्यो होइन। अब त्यो भनेको फरक नीतिको लागि त्यो ग्यापले चाहिँ तपाईँलाई डिस्काउन्टेड गरे हो। यो मौद्रिक नीति नराम्रो थियो, त्यो ग्यापभन्दा तलको प्राइस थियो, राम्रो आयो, त्यो ग्यापभन्दा माथिको प्राइस आयो हो। अब कुनै बेला नराम्रो मौद्रिक नीतिको गभर्नरले बुल मार्केट गएपछि 5000 गएपछि 6000 गएपछि टाइट आउला, त्यो बेला फेरि एउटा ग्याप डाउन ओपनिङ गर्छ, त्यो चाहिँ त्यहीलाई डिस्टेन्स गरे हो। त्यो ग्यापहरू चाहिँ तपाईँको स्ट्रङ ट्रेन्ड रिभर्सल नभइकन फिल हुँदैन, त्यो ग्याप चाहिँ फेयर भ्यालु ग्यापहरू हो। त्यहाँबाट चाहिँ मार्केट सस्टेनै भएर माथि नै जाने सम्भावनाहरू हुन्छ।
भनेपछि अहिलेलाई तत्काललाई 2100 आउने चाहिँ सम्भावना छैन।
2100 त आउँदैन, ढुक्कै 2100 त आउँदैन, केही गरी पनि आउँदैन। 2100 नै आयो भने मार्केट तपाईँको अझै 1-2 वर्ष 2-3 वर्ष बेरिस हो भनेर बुझ्न सकिन्छ, तर ढुक्क आउने 2100 चाहिँ मार्केट के म्याक्सिमम आयो भने 1000 अङ्क बढेको मार्केट एकदमै धेरै सबभन्दा आउनु 2500 त्योभन्दा 50 अङ्क तलमाथि, तर मार्केट घटेपछि बढेपछि घट्छ, घटेपछि फेरि बढेर जान्छ। बुल मार्केट हो, बुल मार्केटमा आउने सबभन्दा ठुलो करेक्सन भनेको यही हो। यसपछिको 1.5 वर्षको मार्केट भनेको एकदम स्मुथली जानेवाला छ, 7-8% करेक्सन, 8-9% करेक्सन, ठुलो करेक्सन नआइकन। अब केही ठुलो करेक्सन आयो भने यही ताल।
अनि गुरु हाम्रो अब मेरो दोस्रो क्वेसन चाहिँ हाम्रो एसएचएल चाहिँ एउटा स्टक थियो, गुरुले नि पहिलाको बुलमा नि भन्नुभएको थियो होइन, बियरभरि पाल्यो गुरु, अनि हामीले हजार हजार पनि एकचोटि हजारसम्म चाहिँ हेर्नुपर्छ भन्नुभएको थियो।
अब यसको बारेमा चाहिँ एकचोटि अलिकति भन्नु मिल्छ भने भनिदिनुहोस् न।
ल, एसएचएलको कुरा गर्ने हो भने मैले ठ्याक्कै एसएचएल भन्दा पनि होटेलहरूलाई 1000 भनेको हो। त्यो बेला होटेलको सेयरको मूल्य एसएचएल 200-300मा आउँथ्यो, अरू होटेल पनि 300-400मा आउँथे। त्यसबाट हामीले राम्रो ट्रेड गरेर हाम्रो जो जो साथीहरूले मलाई फलो गर्नुहुन्छ फेसबुक, ट्विटर, इन्स्टा अथवा क्लब हाउस, युट्युब कतामा सबैले राम्रो कमाएको हो। अहिले पनि तपाईँले हेर्नु धेरै सेक्टरभन्दा होटेलको रिटर्न राम्रो छ। अहिले मूल्य कहाँ कहाँ छ कतिवटा सबै पुगिसक्यो। एसएचएलमा हामीले ठ्याक्कै 1000 भन्दा 10 रुपियाँ फेस भ्यालुको र 100 रुपियाँ फेस भ्यालुको स्टकलाई बराबर राख्न सकिँदैन, तर 200मा किनेर 500को आसपासमा मैले नै बेचेको र त्यो बेला हामीसँग ट्रेड गर्ने धेरैले बेच्नु भएको थियो होइन। त्यसपछि 500भन्दा माथि चाहिँ मैले खासै यसमा ट्रेड गरेको छुइनँ। तर तपाईँको मार्केट बुलिस हुन्जेलसम्म होटेल टुरिज्म सेक्टर नेपालमा ग्रो नै हुन्छ नि। नेपालमा टुरिस्टहरू आइरहेको छन्, नेपालीहरूको पनि घुम्न जाने प्रवृत्ति बढिरहेको छ। जो नेपाली यहाँबाट बाहिर गएर बसिरहेछ त्यो फर्केर नेपाल घुम्न आइरहेछ। त्यसले गर्दा होटेल टुरिज्म सेक्टर चल्छ र होटेल टुरिज्म सेक्टर चल्छ भने होटेलको बिजनेस चल्छ, होटेलको बिजनेस चल्छ र होटेलको नाफा बढ्छ भने होटेलको सेयरको मूल्य बढ्छ नै बढ्छ। त्यो भएर अहिले पनि करेक्सन आएको बेला सानो ट्रेडहरूको लागि लिनु ठिक छ, तर अब चाहिँ हामीले यो प्राइसमा लिएर चाहिँ त्यस्तै हामीले जुन बेला हामीले होटेलमा 2 गुणा 3 गुणा रिटर्न खायौँ नि, त्यति चाहिँ रिटर्न अब नसोच्नु होला। अब 20% 20-25%को ट्रेड सोचेर गर्न सकिन्छ, तर होटेलहरूको बिजनेस नेपालमा जबसम्म अर्थतन्त्र राम्रो हुन्छ, अर्थतन्त्र मन्दीमा जाँदैन। मन्दीको बेला त होटेलहरू चलेको थियो होइन, त्यो बियरिस मार्केटमा रिटर्न खाएको होइन हामीले 2 गुणा, मैले त 2-3वटा होटेलमा 2 गुणाभन्दा माथिको रिटर्न खाएको थिएँ होइन। हुन त हाइडोहरूमा नि खाइयो, अरू पनि खाइयो, तर होटेलहरूमा हामीले कुनै नचलेको बेला कमायो क्या हामीले होटेलमा। मैले खास गरी बियरिस मार्केटमा भएको पुरै लसभन्दा धेरै मैले होटेलबाट नाफा गरेको र जो साथीहरूले फलो गर्नुभएको थियो सबले कमाउनु भएको थियो। अहिले पनि होटेलको सेयरको मूल्य अरू सेक्टर अरू स्टकभन्दा राम्रो रिटर्न दिएछ भनेपछि नेगेटिभिटी केही पनि छैन। करेक्सन आएको बेला किन्नु पऱ्यो, बढेर गएको माथि माथि गएको बेला किन्नु भएन। एसएचएलमा अहिले पनि ट्रेडको लागि पोटेन्सियलहरू छ।
हस्, thank you गुरुजी।
हुन्छ, धन्यवाद।
जय शम्भु गुरु।
जय शम्भो।
गुरु, अघि फाइनेन्सको बारेमा राम्रो राम्रै कुरा भन्नुभयो गुरु। यो एनएफएसलाई कसरी हेर्नु भएको छ गुरु? यो पुरानो लयमा फर्किन्छ कि फर्किन्न? यो 2300तिर बाइको छ, के हुन्छ गुरु यसको बारेमा थोरै?
यस्तो हेर्नु, मेरो चाहिँ कमन सेन्सवाला ट्रेडिङ स्ट्राटेजी हो होइन। नर्मल्ली मैले त्यही स्टकहरू 600-700मा भेट्छु र मैले त्यो 600-700को स्टक चाहिँ 1200मा बेच्ने प्रोभाबिलिटी छ भने म किन 2200को स्टक किन्छु होइन? फन्डामेन्टलले यो सप्लाई उस्तै हो, बुझ्नु भएन? 600-700को स्टक मैले भेट्छु र त्यो चाहिँ मैले 1200मा 1000मा बेच्न सक्छु, 1500मा बेच्न सक्छु भने मैले 2300को स्टकमा जान्न। त्यो तपाईँहरूले पनि त्यो नगर्नु होला, किनभने कमाइ हुन पनि सक्छ, त्यो 3000 4000 पुग्न सक्दैन भने पुग्न सक्छ, तर तपाईँले कम रिस्कमा यतापट्टि ट्रेड गर्न पाइरहनु भएको छ भने तपाईँहरूले कम रिस्क हुने ठाउँमै चुज गर्नु। ढिलो चाँडो मार्केटमा बढाउने मान्छेले पनि त्यो एउटा स्टक माथि लगेर पुर्याएपछि त्यसले त्यही स्टक कन्टिन्यू बढाउन सक्दैन क्या, अर्कोमा जान्छ नि, अर्को माथि लगेर पुर्याउँछ, अर्को माथि लगेर पुर्याउँछ। त्यो भएको कारणले गर्दा म त सानो ट्रेडर हो होइन, फुच्चे खुद्रा के भन्छ 10 कित्ते भन्छन्, 10 कित्ताभन्दा अलि धेरै गर्छु, तर मेरो टोटल पोर्टफोलियो साइज 1 करोड हो। मैले तपाईँहरूलाई भन्न केही पनि लुकाउनु पनि छैन। अब 1 करोडभित्र मैले कति कति लिन सक्छु त्यही अनुसार लिने हो र त्यो हिसाबले हामीले आफ्नो कमन सेन्सको प्रयोग गरेर आफ्नो जति नलेजको प्रयोग गरेर लिने हो। मेरो नलेज र मेरो कमन सेन्सले चाहिँ त्यो स्टकमा ट्रेड गरौँ भन्दैन, अरू अरूमै भन्छ। जुनमा 600-700को प्राइस मजाले आइरहेछ, 1000-1200 जान सक्छ, त्योमा रिस्क पनि छैन। घट्यो भने पनि त त्यो थोरै घटीमा बेच्न सकिन्छ, त्यो स्टप लस भयो भने पनि, हिट भयो भने पनि। त्यो भएर मेरोले चाहिँ त्यो माथिको जान सक्दैन भने पनि 4000 5000 भन्ने पुग्न पनि सक्छ, मैले पुग्दैन भन्दिनँ, तर मेरो कमन सेन्सले चाहिँ यतापट्टि कम रिस्कमा रिटर्न आउने सुनिश्चितता जस्तै देख्छु मैले। अहिले घटेको बेला लिनु होला, बढेको बेला सर्किट मान्छेले फाइनेन्स भन्छ, अनि जुन दिन सर्किट हान्छ त्यही दिन लिन्छ होइन, अर्को दिन कुनै दिन नेगेटिभ सर्किट हान्छ 7% घट्छ त्यो दिन लिन्न होइन, 2-3 दिन घट्ला अर्को दिन त बढिहाल्छ। लगातार धेरै दिन त तपाईँहरूले फाइनेन्सको इन्डेक्स हेर्नु, स्टक हेर्नु, त्यस्तो घटेर जान्छ, 3-4 दिन घट्ला धेरै घटे। अहिले पनि अब राम्रै करेक्सन आएछ, नेप्सेमा पनि आएको छ योपालि त, हेर्नु अर्कोचोटि स्विङ हुने बेला फेरि राम्रो कमाइन्छ।
Thank you गुरु।
गुरु।
हजुर।
भनेपछि फाइनेन्समा स्टप लस हानिदिनुपर्छ क्या आइतबारतिर हल्का?
किन स्टप लस हान्ने? यति घट तपाईँले प्रफिटैमा मूल्य माथि जानेवाला छ, प्रफिटमै बेच्न सकिनेवाला छ। मैले भने नि त्यो एक दुईवटा टपमा गएको अनएक्सपेक्टेड प्राइस राइज भएको छ भने फरक कुरा हो, होइन भने त घटेको बेला त लिएर बस्ने हो नि। अनि अहिले घटेको बेला स्टप लस गरेर बढेको बेला किन्ने?
टपवालै छ कि दुईटा छ मसँग।
ए टपवालै भयो भने चाहिँ मैले त्यसको ग्यारेन्टी त्यो चाहिँ मैले भन्न सक्छु, किनभने त्यो कमन सेन्स मेरो सेन्सले चाहिँ काम गर्दैन त्यस्तो।
त्यही त अनि।
म चाहिँ आफ्नो बुद्धि विवेकले जति कमाउन सक्छु त्यति कमाउने मान्छे हो होइन, मलाई त्यस्तो धेरै लोभ पनि छैन।
त्यो मेरो सेन्सले काम नगर्ने स्टकमा चाहिँ मैले भन्दिनँ। तर त्यो जे पनि हुनसक्छ, माथि जान पनि सक्छ। फेरि मैले भनेर तपाईँले भनेर बेचेँ अनि माथि 3000 गयो नभन्नु होला, त्यो आफ्नो बुद्धि विवेकले काम गर्नु।
हस्,
मेरो बुद्धि विवेकले त्यसमा मलाई नजा भन्छ, नगर भन्छ।
Thank you.
भनेपछि गुरुजी, आजको यो फाइनेन्समा घटाइ अलिअलि घटाइ देख्दा चाहिँ जस गोल्ड सिल्भर जस्तो फाइनेन्स त आज पनि त्यहाँ जस हामीलाई बाइङ अपर्च्युनिटी त राम्रै दिए जस्तो लाग्यो मलाई गुरुजी।
हो, सिल्भर जस्तो फाइनेन्स ठिक छ। हाम्रो पनि छ है फाइनेन्स, हामी पनि ट्रेड गरेका छौँ। हामीले त्यस्तो, मैले भने नि, हामी त्यस्तो अनएक्सपेक्टेड प्राइसमा जाएनौँ, हामीले त्यस्तो ठुलो गेनको एक्सपेक्ट पनि राख्दैनौँ। हाम्रो पनि छ, हामीले अब नाम भन्न नमिल्ने भएको हुनाले हामीले सिल्भरै भन्यौँ, तपाईँहरूले बुझिहाल्नुभयो जो जसले फलो गरिरहनु भएको छ। त्यसमा अब हामीले घट्दा अलिकति लिएरै बस्छौँ, हामीले माथि केही percent of the profit book गरेको छौँ, फेरि अर्कोचोटि हामी त्यसमा, किनभने मलाई फाइनेन्समा ट्रेड गर्नु छ भने 10वटा फाइनेन्स खोजेर जानु जरुरी छैन नि, त्यही दुईवटा फाइनेन्समा तल माथि भइरहन्छ, म त्यसमै ट्रेड गर्छु होइन। होटेलमा पनि त्यही हो, दुई तिनवटा होटेल लिन्छु, त्यही होटेल तल माथि भइरहन्छ, त्यसमै ट्रेड गर्छु। हाइड्रोमा पनि त्यही हो, त्यही हाइड्रो तल माथि भइरहन्छ, त्यसमै ट्रेड गर्छु। मैले एकचोटि एउटा हाइड्रो लिएर अर्को हाइड्रोमा जाने, फेरि अर्को हाइड्रोमा जाने, मेरो ट्रेडिङ स्ट्रेटेजी त्यस्तो हुँदैन। तपाईँहरूलाई क्लियर भन्छु, मलाई नाम भन्न केही गाह्रो छैन होइन, किन्नु भने होइन। मैले लक्ष्मी सनराइज ब्याङ्कमा मैले 15-20%को नाफा 3-4 चोटि खाइसकेँ यही अहिलेकै स्विङमा। किन ब्याङ्कमै हुन्छ क्या, किन हुँदैन? अब मैले अर्को ब्याङ्क बढेपछि अर्को जानु पर्दैन, त्यहीमा नै ट्रेड गर्न सकिन्छ एउटै स्टक। अब त्यो फाइनेन्समा नि म त्यसमै हुन्छु। अब जुन जुन सेक्टर छ मेरो चाहिँ त्यही एउटा सेक्टर एउटा दुईवटा स्टक हुन्छ, त्यसमै तल माथिको प्राइस मुभमेन्टमा अनुमान गर्न ट्राई गर्ने होइन, टेक्निकल हेर्ने, फन्डामेन्टल हेर्ने, मार्केटको सेन्टिमेन्ट हेर्ने, त्यसमै गर्न सक्यो भने हामीले एउटा फाइनेन्स 600बाट 1200 पुगुन्जेलसम्म 600 रुपियाँ होइन कि 1200 रुपियाँभन्दा धेरै कमाउन सकिन्छ। किनभने त्यसको बिचमा धेरै स्विङहरू हुन्छ। जस्तै अहिले कुनै पनि फाइनेन्सको मूल्य 600 छ, त्यो 1200 पुग्यो भने हामीले त्यसमा 600 होइन 1200भन्दा धेरै कमाउन सकिन्छ 600 बढ्दाखेरि, किनभने त्यसको धेरै स्विङहरू मुभमेन्टमहरू हुन्छ। अब त्यसमा हामीले ट्रेड गर्न सक्नुभयो। ट्रेडर भनेकै त्यही हो, जो सक्नुहुन्न, जसलाई त्यस्तो नलेज छैन, उहाँहरूले मजाले एउटा फाइनेन्स लिने हो, एउटा ब्याङ्क लिने हो, एउटा इन्भेस्टमेन्टको राम्रो कम्पनी लिनु, हाइड्रो पावर पनि एउटा दुइटा राम्रो लिनु, अहिले पोर्टफोलियोमा लगानी गरेर बस्नु, 1.5 वर्ष राख्नु, तपाईँको पोर्टफोलियो 2 गुणा जस्तो त भइहाल्छ, केही पिर भएन। तर अहिले लगानी गरेर 5 दिन कमाउँछु भन्ने चाहिँ सोच्नु भएन त्यस्तोले। र जो मान्छेलाई नलेज छैन टेक्निकल, त्यो गर्न सक्नुहुन्न, उहाँहरूले लिएर मजाले राख्ने हो। तर ट्रेड गर्ने मान्छेले 600को फाइनेन्स 1200 पुग्दा 1200 रुपियाँभन्दा धेरै कमाउँछ।
गुरु।
हजुर, जय शम्भु।
जय शम्भु। के रे, पर्सि आइतबार त्यसलाई माथिकोलाई सल्टाएर त्यो हाम्रो सिल्भरतिर युज गर्ने भएमा पनि डिसिजन त्यही गर्नुपर्ने।
त्यही गर्ने, हामीले धेरैमा जान जरुरी नै छैन, हामीलाई लिमिटेड त्यति भए पुगिहाल्छ।
अँ भने।
हामीले सबैवटा स्टकमा सबैको कमाइ खान सक्दैनौँ। हामीलाई चाहिने भनेको हामीले 15वटा 12वटा स्टक हेरेर बस्यो, त्यसमध्ये कुनमा बेच्ने ट्रेड आउँछ, कुनमा किन्ने ट्रेड आउँछ, त्यति गऱ्यो भने पुगिहाल्यो।
हजुर।
हामीले धेरैमा फोकस गर्न जरुरी नै छैन। अहिले त हाम्रो बाइङ रेन्जमै छ, अहिले त हामीले बाई नै थपेको छौँ, माथि जति बेच्यो तल थप्ने हो।
अँ, त्यही गर्नुपर्ने भयो। यो दिमाग खराब बनायो यो फाइनेन्समा लागेर।
गुरु जय शम्भु।
जय शम्भु।
गुरु, यो हजुरलाई मैले रेगुलरली फलो गरिराख्ने मान्छे, हजुर स्ट्रेट अवे मान्छे, यस भने यस, नो भने नो भन्ने मान्छे। हजुरको एकदम मलाई चाहिँ ओपिनियन एकदम ठिक लाग्छ, राइट लाग्छ। यो म्यानुफ्याक्चरिङ सेक्टरमा यो जिसिआइएल र सोनामा मैले यो कुनलाई फोकस गर्दा ठिक होला गुरु?
होइन, अब हेर्नु है त, मुख्य कुरो तपाईँले मैले मार्केटको लोजिक बताउँछु, मैले स्टकको प्रचार गरेर मार्केटको लोजिक सुन्नु। कुनै पनि एउटा ठुलो प्रमोटरले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्यो भने उसले के चाहन्छ, मैले लगानी गरेको 100 रुपियाँ चाहिँ मैले 4-5 वर्ष, 10 वर्ष, 6 वर्ष होल्ड गरेपछि त्यो 1000 होस्, 2000 होस्, होइन?
हजुर हजुर
हामीले पनि एउटा सानोतिनो कम्पनी खोलेको छौँ, हामी पनि त्यही चाहन्छौँ। भनेपछि अरू ठुलो कम्पनी खोल्ने त चाहन्छ नि। अनि उनीहरूको अब त्यो तपाईँले भनेको दुइटै कम्पनीको होइन, अहिले लकिङ पिरियड खुलेको छैन, अहिले मूल्य 500-600तिरको आसपास होला। अब 1.5-2 वर्षको बुल मार्केट छ, 2 वर्षपछि तिनीहरूको लकिङ खुल्छ।
हजुर
र तपाईँले शिवमको पहिलाको प्याटर्न हेर्नु, 1900 2000 पुर्याएर बेचेको हुन्।
हजुर।
अब शिवममा माथि फस्ने मान्छेहरू छन्, सप्लाई विभिन्न लेभलमा हुनसक्छ। यिनीहरूमा अहिलेको प्राइसमा किन्ने मान्छेले 1.5-2 वर्षको ट्रेडै नगरे पनि मजाले किनेर छोडिदिए पनि कम्पनीहरू नेटवर्क दुइटैको राम्रो छ, तपाईँको प्रिमियमको पैसाले डिभिडेन्ड क्यापेसिटी दुइटैको भएको छ, अहिले प्रफिट नभएको। अर्को क्वार्टरदेखि अलिकति तपाईँको आर्थिक माहौल चलखेल भएको छ, गाडी धेरै बिक्री भएको छ, मान्छेले होम लोनहरू लिएको छन् भनेपछि निर्माण कार्य अलिकति भएको छ, सरकारले निर्माण व्यवसायको ऋण तिर्न सकेको छ, त्यो भएपछि सिमेन्टको बिक्री बढिहाल्छ। सिमेन्टको बिक्री बढ्दा नेपालको सबै सिमेन्ट कम्पनीको बढ्छ। अब तिनीहरूको प्रिमियमको पैसाले डिभिडेन्ड दिने क्यापेसिटी छ, सबै सिमेन्टको बिक्री बढ्छ, त्यो भएपछि त अब अलिअलि अर्निङ पोजिटिभ देखिन थाल्यो भने डिभिडेन्डहरू पनि दिने क्यापेसिटी छ भनेपछि नेटवर्थ राम्रै छ, इपिएस आइहाल्छ अर्को क्वार्टरदेखि। यिनीहरूमा पनि हामीले राम्रै गेन, त्यो बेला जति शिवमको प्राइस आसपास पुगेको थियो त्यो प्राइसको आसपास यो बुलमा लगभग हामीले उम्मिद गर्न सक्छौँ। मलाई त जान्छ जस्तो लाग्छ, म त कन्फिडेन्ट छु र त्यसमाथि मेरो केही इन्भेस्टमेन्ट पनि छ।
यसको
म बायस भएको भन्दा नि मेरो, किनभने मैले त 12-15 वर्षको छु नि त मार्केटमा, मैले त त्योदेखि गरिरहेको छु।
हजुर,
मैले त शिवममा धेरै नाफा खाएको हो, एचडिएलमा गएकोमा धेरै नाफा खाएको हो होइन। गएको बेला मैले सिआइटी बाटो भयो भनेर राइट सेयरको बुक क्लोज हुनुभन्दा अगाडि 5200तिर बेचेँ मैले, तर बुक क्लोज भएको 2 दिन नेगेटिभ सर्किट हान्यो के। त्यो भनेपछि 5200मा बेच्दा पनि त मैले त 1500-1800देखि लिएको स्टक धेरै नाफा भयो, तर त्यो अझै पनि मिस्टेक भयो। एचआइडिसीमा मलाई त्यो बुक क्लोज भएपछि त्यस्तै भएको थियो। अब मैले चाहिँ त्यो किनभने राइटमा कहिले आउँछ के हुन्छ भनेर त्यो भएर बुल मार्केटमा जुन कम्पनीहरूमा केही न केही तपाईँहरूले एडभान्टेजहरू देख्नुहुन्छ त्यस्तो कम्पनीमा आफ्नो पोर्टफोलियोको 10-12% 15% लिएर ढुक्क बस्ने हो। तपाईँको बुल मार्केटमा 2-3 गुणा, 3 गुणा, 3.5 गुणा, 2 गुणाको रिटर्न त मजाले खान सकिन्छ। अब ट्रेडरहरूले स्विङ हेरेर ट्रेड गर्ने हो भने फरक रणनीति हो। अहिले त स्विङ लोमै आएको छ धेरै जस्तो स्टकहरू, त्यो पनि हेर्न सकियो। तर मजाले लिएर होल्ड गरेर बस्यो भने बुल मार्केटमा 2-3 गुणा खान सक्ने, रिटर्न खान सक्ने स्टक धेरै छन्।
भनेपछि यो सोना जिसिएल भन्दा सोनै बेटर जस्तो लाग्यो मलाई हजुरको सुन्दाखेरि।
अब दुइटै राम्रो छ, अब तपाईँहरूले कुन हेर्न सक्नुहुन्छ। अब हामी त अलिकति गोल्डतिरै छौँ भन्ने चाहिँ ज्यादा हाम्रो फोकस त्यसमै छ भन्ने कुरो त सबलाई थाहा छँदैछ।
बुझेँ बुझेँ बुझेँ।
जय शम्भु
गोल्ड त
हस् गुरु, धन्यवाद।
सर।
होल्डै गर्ने होला होइन गुरु?
गुरुजी के डेभलपमेन्ट ब्याङ्क के छ गुरुजी अहिले?
जय शम्भु सर, नमस्कार।
जय शम्भो।
सर, साउन्ड आएको छ?
गुरुजी?
आछ आछ, बोल्नुहोस्।
हजुर हजुर, बोल्नुहोस्।
हजुरले अहिले भन्नुभयो जुन सिमेन्टको बारेमा कुरा गर्नुभयो, त्यो कुरो त सही कुरो हो सर। अहिले सिमेन्टको जो रिपोर्ट हेर्दाखेरि, जो रिपोर्ट हेर्दा चाहिँ लास्ट रिपोर्ट चाहिँ साह्रै नराम्रो आएको छ। यिनीहरूको बुक भ्यालु प्रिमियम पैसा छ, त्यो बुक भ्यालु राम्रो देखेको छ, छुट्टै कुरो हो होइन। बुक भ्यालु त ओके, हामीले 220-35 रुपियाँ तिरेको छौँ सोनालाई, 435 रुपियाँ तिरेको छौँ हामीले तपाईँको गएर घोराइलाई। त्यही भएर यिनीहरूको बुक भ्यालु त राम्रो आएको छ। अहिले घोराइको रिपोर्ट हेर्दाखेरि झन् झनै 2 अरब समथिङको यसको लस पनि छ। सोनाको हेर्दाखेरि 55 समथिङ करोड लसमा छ। अब यसले सर यो बढेर राम्रो रिपोर्ट ल्याउला भने त मैले सोचेको छैन सर यो कुरो चाहिँ।
ल एकचोटि म मेरो लोजिक भन्छु, तपाईँको पनि सही हुनसक्छ, मेरो पनि सही हुनसक्छ, मैले पनि फ्युचर देखेर भन्ने होइन। बिचमा चाहिँ के भएको थियो भने सरकारको 1-1.5 वर्षदेखि बिचमा 6-8 महिना 9-10 महिनादेखि निर्माण व्यवसायीको पैसा सबै सरकारले रोकिदिएको थियो। अहिले भर्खरै भुक्तानी हुन थाल्यो विष्णु पौडेल अर्थमन्त्री बनिकन। भनेपछि निर्माण व्यवसायीले भुक्तानी नपाएपछि निर्माणको काम ठप्प हुने भइहाल्यो। अनि बिचमा मान्छेलाई अलिकति मन्दीको यस्तो इफेक्ट थियो कि मान्छेले केही घर निर्माण गरौँ अथवा सानो केही बनाऊ होइन, त्यो भन्नको लागि पनि मान्छेसँग फन्ड थिएन। तिनीहरूले सिमेन्ट त बनाउँछ, त्यो सबै सिमेन्टको क्वालिटी राम्रो छ भन्ने कुरो सबैलाई थाहा छ। जस्तै सोनापुरले बनाउँछ, शिवमले बनाउँछ, घोराईले बनाउँछ, सर्वोत्तमले बनाउँछ, त्यो सिमेन्ट नराम्रो क्वालिटीको कुनै पनि छैन होइन। रियलमा कम्पनी छ, रियलमा नेपालमा त हेर्नु नभएको कम्पनीको पनि सेयर मूल्य 1000-1200 पुर्याएको छन्। त्यहाँ त रियलमा कम्पनी छ, त्यसले रियलमा उत्पादन गर्छ। बिचमा मन्दी भएको कारणले गर्दा सेल्स घटेको, पहिलाको रिपोर्ट हेर्नु सेल्स राम्रो थियो र अलिकति आर्थिक माहौल राम्रो भएपछि सेल्स राम्रो हुन्छ र सेल्स राम्रो भएपछि सिमेन्टमा प्रफिट हुन्छ नि। अहिले भारतमा निर्यात पनि गरिरहेको छन्। मलाई चाहिँ लाग्दैन कि नेपालमा सिमेन्ट भनेको नेपालको आफ्नै र मेटेरियल हो के, तपाईँलाई केमिकलहरू अलिकति कोइलाहरू ल्याउनु पर्यो, नभए र मेटेरियल नेपालमै पाउँछ। यो निर्यात गरेर त नेपालले धेरै पैसा कमाउन सक्छ। बङ्गलादेशमा सिमेन्टको माग धेरै छ, निर्माण कार्य धेरै भइरहेछ, त्यहाँ भारतबाट बङ्गलादेश लान सक्ने माहौल खुलायो भने नेपालमा सिमेन्ट कम्पनीहरू 70-80वटै छन्, हामीले दुई तिनवटा कुरो गर्ने होइन। र यो सिमेन्टमा नेपालमा पनि निर्माण अहिले के भएको छ, तपाईँले कतिवटा हेर्नु, स्कुलको क्वालिटी हेर्नु, हस्पिटलको क्वालिटी हेर्नु, बाटोको क्वालिटी हेर्नु, पुलको क्वालिटी हेर्नु नेपालको, र तपाईँले त्यही भारतको कम्पेयर गर्नु त 10 वर्षमा कति भएको छ, तपाईँले अरू देश देख्नु भएको छ, भिडियोमा देख्नु भएको होला, कोही जानु भएको छ। अनि चाहिँ नेपालमा सबै इन्फ्रास्ट्रक्चर सुधार गर्नुपर्ने छ र त्यो सुधार गर्दा त त्यो सिमेन्टको त प्रयोग हुन्छ नै हुन्छ होइन। एकदम सर्ट टर्ममा हामीले एक महिनाको सोच्ने होइन के, र लङ टर्ममा सिमेन्टको सेल्सहरू युजेसहरू बढ्छ र युजेस बढ्दा नेपालमा चाहिँ सबै कम्पनीको सिमेन्टको सेल्स बढ्छ।